Hello everyone, myself Anup Gurung and I am from West Sikkim. I am one of the facilitator from CM Disha Career Counseling. Today we are going to learn about a topic called mother tongue and regional language as medium till class 5. So why this topic really matters? Many students think that English medium means better education. तर एजुकेसन चाहिँ बेटर तब हुन्छ जब हामीले सबै कुरा क्लियरली बुझ्छौँ। त्यही कारण NEP 2020ले चाहिँ के रेकमेन्ड गर्छ भने चाहिँ हामीले हाम्रो नानीहरूले टिल क्लास 5 चाहिँ आफ्नो मदर टङ या रिजनल ल्याङ्ग्वेजमा पढ्नुपर्छ। सो यसको फाइदा चाहिँ स्टुडेन्ट्सलाई के छ? First point, better understanding. Concept became easier when explained in your own language. Second point, strong foundation. जब हाम्रो बेसिक्स नै स्ट्रङ हुन्छ तब हामीलाई लेटर अन गएर इङ्ग्लिस र अरू सब्जेक्ट्सहरू बुझ्नु इजियर हुन्छ। Third point, more confident. Student feel more confident and ask many questions and lose fear of learning. Fourth point, better memory and creativity. स्टडिजले हामीलाई के देखाउँछ भने चाहिँ नानीहरूले बेटर पर्फर्म गर्छ जब उनीहरूले आफ्नै ल्याङ्ग्वेजमा पढ्छ। सो तपाईँहरूको माइन्डमा क्वेसन आइरहेको होला, does it reduce English skill? The answer is no, किनभने इङ्ग्लिस सब्जेक्ट हामीलाई क्लास 1देखि नै पढाएको हुन्छ। र मदर टङ चाहिँ किन युज गरिन्छ भन्दाखेरि चाहिँ जति पनि डिफिकल्ट कन्सेप्टहरू छ त्यो चाहिँ तपाईँहरूले मजाले र इजिली बुझोस् भनेर मात्रै हो। र यसको तपाईँहरूलाई म एउटा रियल लाइफ इक्जाम्पल दिन्छु है। हेर्नुहोस्, हाम्रो सिक्किममा धेरै स्टुडेन्ट्सहरूले घरमा नेपाली ल्याङ्ग्वेजमा बोल्ने गर्छ र जब टिचर्सहरूले सब्जेक्ट्सहरू जस्तै म्याथ, साइन्स भयो, यो सब्जेक्ट्सहरू नेपालीमा फर्स्टमा बुझाउँछ तब स्टुडेन्ट्सलाई बुझ्नु छिटो हुन्छ, सजिलो पनि हुन्छ। And what I personally believe is that जब हाम्रो फाउन्डेसन नै राम्रो हुन्छ है, हामीले हाम्रो मदर टङमा पढ्छौँ तब हामी अरू ल्याङ्ग्वेजमा पनि फ्लुएन्ट भएर जान्छौँ। And at the end, I want to thank you all for watching my video. I hope तपाईँहरूले बुझ्नुभयो होला कि NEP 2020ले किन चाहिँ मदर टङ टिल क्लास 5लाई चाहिँ सपोर्ट गर्छ।